आउने इच्छा छ भने चाहिँ इलाम बजार आउन सक्नुहुन्छ। एकदमै सुन्दर यस्तो राम्रो फुल फुलिरहेको छ। इलामको टुँडिखेलमा यो एक महिने चुनावको लागि म्यादी प्रहरी छनौट भइसकेको रहेछ। यो चाहिँ संसारे चोक बजार हेर्न सक्नुहुन्छ। यो दक्षिणतिर चाहिँ बुटवल जान्छ भने यता चारली, यता चाहिँ जानुपर्ने इलाम चाहिँ हो। संसारे र खुद्नाबारीको बिचमा रहेको इलाम जोड्ने पुलको अवस्था चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ बिरिङ खोला। यो बर्खामा कसरी गाडी कुद्छ होला, यो सरकारले नहेरेको अवस्था छ। अहिले चाहिँ इलाम जाने क्रममा यो संसारे र उको बिचमा, खुद्नाबारीको बिचमा रहेको भाइरल घर हेर्न सक्नुहुन्छ। यो चाहिँ एक जमानामा धेरै भाइरल भएको घर। ठ्याक्कै सुखानी पुल आइपुग्छ यहाँ चाहिँ। अहिले चाहिँ म चाहिँ नेपाल इलाम कार्यालयमा आएको। यहाँ चाहिँ पिकनिक स्पट हेर्न सक्नुहुन्छ। यो चाहिँ पानीवाला साइडको काटेर लाने यहाँ सारेको रहेछ। म अहिले यात्राकै क्रममा छु। मेरो यात्रा भनेको चाहिँ इलाम बजारसम्मको हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ इलाम जिल्लाको शुक्रबारे बजार हिँड्ने बेलाको गेट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ शुक्रबार मात्रै बजार लाग्छ। त्यही भएर इलाम जिल्लाको तराई भेग भनेको यही हो शुक्रबारे बजार। यो चाहिँ शुक्रबार हटिया लाग्दछ। यो शुक्रबारे बजारको तलतिर यो पुलको छेउबाट यता लेफ्ट साइड चाहिँ चेप्टी जान्छ भने यता राइट साइड चाहिँ इलाम बजार जान्छ। अहिले भने चाहिँ म सितली बजार आइपुगेको छु। यो चाहिँ शुक्रबारदेखि अलिक परतिरको यस्तो छ, हेर्न सक्नुहुन्छ। सितली चिया बगान यो चाहिँ हेर्न सक्नुहुन्छ, अति नै सुन्दर छ। यो इलाम जिल्लामै रहेको।
आएर चिया पिएर यस्तो राम्रो फुल फुलिरहेको रहेछ। हुन्छ जानुहोस् न। यो बाटो चाहिँ यस्तो धुलो रहेछ। यो चाहिँ इलामको भन्ज्याङसम्म नै यत्तिकै धुलो छ अरे। हेर्न सक्नुहुन्छ यस्तो पाउडर जस्तो छ माटो चाहिँ। कसरी जाने होला। म इलामको सोक्तिन आइपुगेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ बाटो चाहिँ एकदम खतरा रहेछ है। यो चाहिँ चिया फ्याक्ट्री हेर्न सक्नुहुन्छ, बाटो गाडी त्यस्तै। ट्याक्कै चिसापानी पिच अरे माथितिर चिसापानीकै जङ्गल हो। पिच गरेको रहेछ लगभग माथि बिहिबारे बजारसम्म होला। तर एकदमै यहाँ चाहिँ धुलो चाहिँ लास्टै धेरै। अब उताको बाटोको अवस्था चाहिँ के कस्तो छ जस्तो लाग्छ। कसरी जाने हो? बिहिबारे हो कि सोमबारे बजार हो रहेछ है। तर यो थोरै मात्रै पिच छ अरे, तर सबै कच्ची इलामदेखि भन्ज्याङसम्म नै। यो चाहिँ म चिसापानीको सोमबारे बजार आइपुगेको छु, तर यहाँ चाहिँ दुई बाटो, योबाट नि इलामै पुग्दो रहेछ, तर योबाट पनि इलामै पुग्छ। यो चाहिँ 10 किलोमिटर फरकमा छ, तर यहाँ यो बाटो चाहिँ बहुत धुलो छ अरे, तर यो बाटो छैन। यो हेर्न सक्नुहुन्छ चिसापानी सोमबारे धुलो चाहिँ एकदमै बेसी नै छ। यसरी जाने भइरहेछ यहाँ चाहिँ। यस्तो छ अवस्था। यो चाहिँ 1 किलोमिटर मात्रै पिच छ अरे यहाँ तलसम्म। इलाम जाने बाटोको अवस्था चाहिँ यस्तो छ, एकदमै धुलो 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 हेर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ यो बाटो लगभग नआउनुहोस् होला भन्छ, छोटो बाटो भए पनि। माई पुलको अवस्था चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सरकारको ध्यान नगएको अवस्था छ। बाटो यस्तो एकपल्ट घुमेर आउनुपर्ने अवस्था रहेछ। नै बाटो धुलै धुलो छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने नआउनुहोस् भन्ने जानकारी गराएँ मैले चाहिँ। एकदमै बाटोको स्थिति चाहिँ खतम छ। गाडीमा हो भने चाहिँ आउनुहोस् तपाईँहरू, बाइकमा हो भने चाहिँ नआउनुहोस्। यो बाटो पारी देखिने बाटो भनेको चाहिँ एकदमै यादगार हो मेरो लागि। यो बाइक भएको छेउमा यो दिन म कहिले पनि बिर्सिँदिनँ। यो अमिट छाप छोडेको ठाउँ, जिन्दगीभरि याद आउने ठाउँ। यो पुल बनेको थिएन बर्खाको दिनमा, त्यो यादहरूलाई आज फेरि आलो बानिदिएको छ यो बाटोले। यस्तो छ बाटो पनि हेर्न सक्नुहुन्छ। यो दिन सम्झिँदा मेरो अहिले पनि मन कता कता चस्स चस्स दुखिरहन्छ। पुग्नुपर्ने चाहिँ म यताबाट यसो गएर उयो पारी निस्केर उ पारी देखिने यो भन्ज्याङ, त्यहाँदेखि माथि यहाँ पुग्नुपर्ने हो इलाम बजार। यस्तो छ बाटो चाहिँ, यस्तो छ। यो बाटो गाडी नहिँड्दा चाहिँ पहिला मान्छे पैदल यात्रा गरेर यो इलाम जाने पुल हेर्न सक्नुहुन्छ, जस्तोको त्यस्तै छ। यो चाहिँ पैदल यात्रा हिँड्ने बाटो गोरेटो पनि हेर्न सक्नुहुन्छ। यो यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले पुवा खोला आइपुगेको छु। पुवा खोलामा चाहिँ यहाँ चाहिँ एकदम बेली ब्रिज थियो, अस्ति बर्खाको पानी, असोजमा परेको पानीले गर्दा यो बेली ब्रिज कहाँ पुर्यायो पत्तो पत्तो छैन। हेर्न सक्नुहुन्छ यहाँ परसम्म देख्दा पनि छैन, यति टाढा त्यो बेली ब्रिज कहाँ पुर्यायो पानीले। यहाँनिर काठे पुल लगाएको रहेछ। अब यो कहिलेसम्म सरकारले यो फेरि बेली ब्रिज लगाइदिने हो कि यहाँको जनतालाई यतिकै राख्ने हो, यो चाहिँ सरकारले नै जान्नुपर्ने कुरा हो। जनताको गाउँ गाउँमा भोट माग्दै आउँछ, तर यति जनताको यो जनतालाई यति कष्ट भएको छ, यो बर्खामा झनै कष्ट हुँदैछ। त्यो भएकोले गर्दाखेरि यो सरकारले चाँडो चाँडो यो कुरोहरूलाई चाहिँ ध्यान दिएर बनाइदिए हुन्थ्यो। गाउँ बस्तीतिर एकदमै धुलोले त्यत्तिकै मान्छेको घरहरू धुलै धुलो भइरहेको अवस्था छ। यो घरमा पनि एउटा सम्झना छ, यादहरू, त्यो यादहरूलाई बिर्सिनै नसक्ने यादहरू छ मेरो जिन्दगीमा भएको। आज म त्यही ठाउँमा आइपुगेको छु। अहिले चाहिँ म भन्ज्याङ आइपुगेको छु, त्यही इलामको भन्ज्याङ। अब म जानुपर्ने चाहिँ यता इलाम बजारतिर हेर्न सक्नुहुन्छ। बिर्तामोड आउने बाटो यो, उकालो जाने भने चाहिँ एयरपोर्टतिर। यो बाटो भनेको फिक्कल हुँदै फेरि बिर्तामोड पुग्छ, पशुपतिनगर दार्जिलिङ जाने बाटो यो। इलाम जिल्लाको पुरानो गेट आइपुगेको हेर्न सक्नुहुन्छ यो चाहिँ 0 किलोमिटर। उताको उतातिर भने चाहिँ पाँचथर फिदिम जाने ठाउँ ताप्लेजुङ आइपुग्यो इलाम बजार। अहिले चाहिँ म इलामको चोक बजारमा फाइनली यो चाहिँ इलाम बजार यस्तो छ इलामको यो। ल सुन्दैछु सुन्दैछु। ल यताबाट पनि पाँचथर जान्छ। म चाहिँ फाइनली इलाम बजार आइपुगेको छु। बिर्तामोड सलिसारे हुँदै खुजनाबारी दानाबारी हुँदै इलामसम्मको यात्रा थियो। मेरो मालबजारमा थोरै काम थियो र यसै सिलसिलामा इलाम बजार पनि देखाउने मौका पाएकोले गर्दा तपाईँहरूलाई इलाम बजारको दृश्य देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। इलाम बजार एकदमै बादल लागिरहेको छ। यता पर देखिने भनेको चाहिँ यता फिक्कल आइतबारेतिर पर्छ। यो चाहिँ इलाम बजार हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि घुम्न आउने इच्छा छ भने चाहिँ इलाम बजार आउन सक्नुहुन्छ, एकदमै सुन्दर छ। यो चाहिँ इलाम जिल्लाकै सबभन्दा पुरानो चियापत्ती फ्याक्ट्री हुन सक्छ। यस्तो छ है इलाम बजार चाहिँ। इलामको टुँडिखेलमा यो एक महिने चुनावको लागि म्यादी प्रहरी छनौट भइसकेको रहेछ, हेर्न सक्नुहुन्छ।
ईलामको चाहिँ नामै काफी छ है साथी हो, हेर्न सक्नुहुन्छ।
अनि बिहान किन पैसा नपठाइदिएको नि?
यहाँ भाइहरू चाहिँ ब्रिटिस आर्मीको लागि